विरल लगातार वर्षाको कारण आधीखोला एकदमै ठुलो चाहिँ भएको छ। सायद मैले थाहा पाएअनुसार आधीखोला सायद म स्याङ्जामा बसेको 21-22 वर्ष भयो, यति ठुलो मैले देखेको थिएन। आज एकदमै ठुलो भएको मैले पाएँ। यहाँ आधीखोला उर्लेको हेर्न।
ओ सिद्धिक सर,
हजुर सर नमस्कार है सर, दिलीप सर।
हो कि जस्तो लाग्यो है।
सर हेर्नु त सर, यो आधीखोला चाहिँ मैले थाहा पाएन सर, एकदमै ठुलो भएको मैले पाएको सर। हजुरलाई कस्तो लाग्छ सर?
यो वर्षको सबैभन्दा ठुलो हो अहिले।
यो वर्षको कि अहिलेसम्मको सर? मैले त
यो अहिलेसम्मकै भनौँ भने पनि म त 2-3 वर्ष अगाडि त्यहाँबाट यसमा पनि पसेको हो, अहिले त्यहाँ पसेको छैन होइन।
म हो नि त। ए हजुर हजुर,
तर अहिले चाहिँ यसपालि निकै ठुलो आँधी बगेर आएको छ।
आधी है
अघि त 3वटा भैँसी ल्याएको भन्ने सुनिएको थियो, कहाँबाट बगाएर ल्यायो?
हो। ए
एउटा चाहिँ जिउँदै देखेको गरे, दुईटा भैँसी मरेको अवस्थामा ल्याएको छ भन्ने कुरो यहीँ खोला हेर्नेले भनेका थिए।
हजुर हजुर, हो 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 हो, मलाई पनि लाग्छ यो आधीखोला मैले थाहा पाएअनुसार यति ठुलो भएको मैले पाएको थिएन।
कहाँ पहिरो गएको छ अहिले?
आज एकदमै ठुलो उर्लेर चाहिँ आएको छ। दिलीप सरले नै भन्नुभयो विगत 3 वर्ष को भन्दा आज एकदमै ठुलो छ भनेर। र पनि हो, एकदमै ठुलो छ यो। अब यो आधीखोला यति ठुलो चाहिँ मैले कल्पना पनि गरेको थिएन, यस्तो उर्लेर आएको छ। र यहाँहरू सबै जहाँ जसरी चाहिँ बस्नुभएको छ एकदम सतर्क भएर बस्नुहोला। हाम्रो नेपाल चाहिँ पहाडी एरिया छ। अब बर्खामा बाढी पहिरो को चिन्ता हुन्छ, यस्तो समस्याहरू छ। त्यसैले हामी सबै सचेत भएर बस्नुपर्ने अवस्था छ। सबै सतर्क भएर रहनुहोला, म अनुरोध गर्न चाहन्छु। यति ठुलो चाहिँ आधीखोला उर्लेर आएको छ, सबै सतर्क रहनु न अनुरोध छ। एकदमै ठुलो छ यो। ओ मेरो भाइ निरज भाइ, नमस्ते मेरो भाइ निरज मेरो भाइ, ल गुड मर्निङ मेरो भाइ। म त एकदमै चकित भएँ कि यति ठुलो हुँदो रहेछ आधीखोला। मैले चाहिँ देखेकै थिएन कि अहिलेसम्म। 21 वर्ष म स्याङ्जामा बसेको होइन सर, आजै हो कि मैले यति ठुलो देखेको त। अघि दिलीप सरले 3 वर्ष अगाडि पनि यति ठुलो थियो भन्नुभयो होइन, तर म 21 वर्ष भयो मैले यति ठुलो देखेकै थिएन कि यस्तो पनि।
मैले पनि देखेको थिएन।
ल हाम्रो सर जन्मनु भएको यहीँ हो, पुतली खेतमै। अहिले चाहिँ व्यवसाय गरेर प्रतारमा बस्नुभएको छ, अहिलेसम्म देख्नु भएको थिएन अरे यति ठुलो चाहिँ आधीखोला उर्लेर आएको अशोक सरले। सर हजुरले देख्नु भएको थिएन है अहिलेसम्म यति ठुलो है?
अहिलेसम्म देखेको थिएन कि।
ओहो ल बाबा बाबा बाबा
सामान धेरै ल्याएको छ क्या,
हो हजुर,
यो धेरै ल्याएको
बाबा बाबा बाबा, सबैजना सतर्क रहनु होला। अब बाढी पहिरोबाट हामी खोला तर्न सक्छौँ भनेर खोलाको नजिक नजिक नजानु होला। अब यो खोलासँग र पानीसँग र आगोसँग कहिले पनि हामीले चाहिँ हेलचक्राइ गर्नुहुन्न, जोरी खोज्नु हुँदैन। त्यसमा हामी सबै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो चाहिँ बगिरहेको छ, यति ठुलो पानी बाढी आएको छ। मैले कल्पनै गरेको थिएन यति ठुलो होला आधीखोला भन्ने सोचेकै थिएन। हो, अब हरेकको चाहिँ एकचोटि जवानी आउँछ भन्ने जस्तै खोलाहरूको एकचोटि आउँछ भन्ने सुनेको थिएँ र हो रहेछ पनि। त्यसैले अब हामीले कहिल्यै पनि घरहरू यसरी चाहिँ खोलाको नजिकमा बनाउन नहुँदो रहेछ भन्ने कुरा यसरी चाहिँ प्रमाणित। हजुर सर,
माथितिर के
ल हेर्नुहोस् त। बाबा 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 बाबा, मैले सोचेकै थिएन सर, मैले सोचेको थिएन यस्तो ठुलो होला भनेर। ल हेर्नुहोस्, पुरै पुरै आधीखोला हेर्नलाई सबैजना चाहिँ आउनुभएको छ। डरलाग्दो छ आधीखोला। यो पुलको माथि बस्दा पनि डर लागिरहेको छ। पुलको माथि बस्दा नि डर लागेको छ है। त्यही पनि अब हामी अब हेर्दैछौँ, अब डर लागि पनि हेर्दैछौँ। तपाईँहरू पनि एकदमै सतर्क भएर बस्नु हुन म अनुरोध गर्दछु। बाढी पहिरो बाट यो बर्खा छ, अविरल अविरल वर्षा भइरहेको छ लगातार। हिजोदेखि लगातार वर्षा भइरहेको छ र आधीखोला एकदमै ठुलो एकदमै ठुलो उर्लिएर आएको छ। सायद मैले कल्पनै गरेको थिएन। म एकदमै चाहिँ चकित छु। अब तपाईँले तपाईँलाई यो आधीखोला यति ठुलो चाहिँ मैले सोचेकै थिएन, कल्पनै गरेको थिएन। बाबा बाबा कति घर बगाउने हो, कतिको चाहिँ अब होइन खेतहरू बगाउने हो, यो चाहिँ अब कल्पना गर्न सकिन्न। त्यस्तो नहोस्, विनाश कहिले ननिम्तियोस् भन्न चाहन्छु। कहिले चाहिँ अब भूकम्प आउने, कहिले चाहिँ बाढी आउने, कहिले पहिरो आउने, यो चाहिँ अब नेपाललाई एकदमै जोखिम भएको चाहिँ पाएँ है। सबै हामी अब यस्तै एरियामा छौँ, पहाडी एरियामा। अब सबै सतर्क भएर सचेत भएर रहनु हुन पनि अनुरोध छ।
माथि जाने हो कि?
यो आँधी खोलाको नहर ड्याम बनाएको स्थान हो यो। अहिले पुरै चाहिँ अब एकदमै ठुलो ठुलो भेल चाहिँ आएको छ, हामी देख्न सक्छौँ। अब अहिले नहर पनि सबै पुरिएको अवस्था छ अब यो आजको बाढीले। त्यसैले हामी खोला आगोसँग कहिले पनि हामी जोखिम मोल्नु हुँदैन। हामी अलिक सतर्कै रहनुपर्छ आगोसँग र पानीसँग। त्यसैले हामी सबै सतर्क रहौँ। र अस्ति मात्रै यो यही आधीखोला लगभग एक हप्ता पनि भएको छैन, यही आँधी खोलामा एकजना लामागेकै पङ्कज भाइ भण्डारी भाइ यो आँधी खोलामा म पौडेर तैरिन सक्छु, म पारी जान सक्छु भनेर जसरी उहाँले रिस मोल्नु भएको थियो, त्यसको परिणाम उहाँको चाहिँ मृत्युवरण हुन पुग्यो। यसैले गर्दा हामी कसैले पनि यसरी चाहिँ जोखिमहरू नमोलौँ, रिस्क नलिउँ। र ती भाइको दुखान्त चाहिँ निधन भएको छ र भाइप्रति पनि हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन। यसैले हामी कसैले पनि यसरी खोलाको छेउछाउ पनि हामी चाहिँ नजाउँ। यसो चाहिँ बाढी आउँदाखेरि हामी सबै सतर्क रहनुपर्छ। म सबैलाई यही अनुरोध गर्न चाहेँ। एकदमै ठुलो भएको छ आधीखोला, एकदमै ठुलो, एकदमै ठुलो छ। आज अविरल वर्षा भइरहेको छ। अब हिजोदेखि अविरल वर्षा भएको, अझै वर्षा भइरहेको छ। यसले अझै ठुलो जोखिम चाहिँ आउन सक्छ, यसबाट ठुलो चाहिँ विनाशहरू निम्ताउन सक्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजना सतर्क अवस्थामा रहनुहोला। हामी आँधी खोलाको छेउछाउमा रहनुभएका आदरणीय महानुभावहरू सबैजना एकदमै सतर्क भएर रहनु अनुरोध गर्न चाहन्छु। कुन बेला कतिखेर के हुने हो कसैलाई केही थाहा छैन। हिजोसम्म यो केही थिएन यो खोला, र हिजोबाटै अविरल पानी परिरहेको हुँदा आज यति ठुलो भएको छ। त्यसैले तपाईँ सबैजना एकदमै सतर्क भएर रहनु हुन अनुरोध छ, सतर्क भएर बस्नु हुन अनुरोध छ। एकदमै जोखिमपूर्ण छ स्थिति। खोलाको छेउछाउमा रहनुभएको घरहरू छ भने पनि तपाईँहरू एकदमै सतर्क भएर बस्नुहोला, घरमा नबस्दिनु हुन अनुरोध छ। यस्तो छ हेर्नु आधीखोला अझ कति बढेर आउने हो, कल्पनै गर्न सकिरहेको छैन। आवाजहरू देख्न सक्छौँ यति ठुलो हेर्नु। अब यो कुनै समुद्रको छाल जस्तो, एकदमै समुद्रको छाल जस्तो चाहिँ लाग्छ, तर यो वास्तवमा चाहिँ खोला, आधीखोला हो। आज एकदमै ठुलो चाहिँ भएको छ, एकदमै ठुलो भएको छ। सबै सतर्क रहन, यो नहर हो, सबै पुरिएको अवस्था छ। यो अहिले हामी देख्न सक्छौँ एकदमै ठुलो बढेर आएको छ आधीखोला। अब यही छेउछेउ घर छ। अब यो अब यस्तो केही नहोस्, अझै वर्षा चाहिँ अविरल बढिरहेको छ, तर आजबाट बसोस् पानी है। फेरि पनि लगातार पऱ्यो भने फेरि यसलाई ठुलो चाहिँ विनाश निम्ताउन सक्छ। अझै पनि लगातार लगातार चाहिँ पानी चाहिँ परिरहेको छ। अझै पनि यो माथिल्लो चाहिँ अहिले स्याङ्जा बजार हो देखिएको, थोरै थोरै देखियो, देखिएको। यति ठुलो भएको छ कि आधीखोला अब यो भनिसाध्यै छैन, यति ठुलो छ। पानी फेरि अविरल बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, म छाता ओढिरहेको, छाताबाट पनि पानी झरिरहेको छ।
लगातार छ, हिजोदेखि लगातार वर्षा चाहिँ भइरहेको छ, फेरि आज पनि लगातार भइरहने हो भने थोरै जोखिम चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लागेको। तर त्यस्तो नहोस्, त्यस्तो जोखिम त्यस्तो चाहिँ विनाश चाहिँ आँधी खोलाले ननिम्ताओस्, हामीले सुन्न नपरोस्। र यहाँहरू पनि अब सतर्क भएर रहनु हुन म अनुरोध गर्दछु। बेलुका दिउँसो जतिखेर पनि यहाँहरू सबै सतर्क भएर रहनु हुन म अनुरोध गर्दछु। यो पुल हो, पुलमाथिबाट मैले यो भिडियो लिइरहेको छु। जताततै चारैतिर एकदमै चाहिँ पानी परिरहेको छ, आँधी खोला बढिरहेको छ। त्यसैले सबै सतर्क रहनु होला, यही अनुरोध गर्न चाहन्छु। म आँधी खोला यहाँलाई देखाइसकेपछि अब हामी बाट खोला र अरौदी खोला पनि म देखाउनेछु। त्यो पनि एकदमै ठुलो बढेको छ यहाँहरूलाई। सर यो 55 सालको जस्तै हो सर यो बढेको?
लगभग मेरो अनुभव त्यस्तै लाग्छ मलाई चाहिँ 55 पछिकै जस्तो लाग्छ अहिलेसम्मको खोला।
हजुर। ए हजुर,
आदि अरौदी बाँडखोला हाम्रा यी तिनवटा खोलाहरू बढेका छन्। 55 पछिको चाहिँ
अरौदीले त 55 ठुलो विनाश गर्यो नि होइन सर?
55मा धेरै ठुलो विनाश गर्यो, तर यो साल विनाश त गरेको छैन,
त्यो अरौदी खोलाले हो, तर यो आँधी खोलाले त्यति विनाश गरेको त थिएन है त्यो बेला।
विनाश गरेको थिएन। 55मा विनाश गरेको थिएन आदि खोलाले, अरौदीले धेरै गर्यो।
अँ हो।
अरौदी आदि खोला फेरि 55 सालमा यति ठुलो पनि भएको होइन।
ए हजुर।
भएको खराब क्रम छ, चाहिँ पानी पर्ने क्रम छ। अब यो गर्जको अनि एक दुईवटा पहिराहरू आयो भने यसले ठुलो क्षति गर्छ।
अँ ए
जबसम्म पहिरा आउँदैन तबसम्म ठुलो क्षति हुँदैन।
हजुर हजुर, त्यतिकै पानी बगेर मात्रै खास क्षति त हुँदैन त्यसो भए।
पानीले मात्रै चाहिँ त्यति ठुलो क्षति गर्दैन।
अँ
त्यसो सँगै झारपातहरू आयो, बुट्टाहरू आयो भने ठेलिएपछि चाहिँ ठुलो क्षति गर्ने
हजुर। त्यो बेला 55 सालमा ठेलिएको कारणले नै हो वीरेन्द्रनगर।
हो। अरौदी खोला ठेलियो, अरौदी खोला तल अरौदीको उसमा ठेलियो, भालुको गुँडबाट चाहिँ सबै बगाएर आयो, ठुलो पहिरो आयो। त्यसले गर्दा अरौदीका ती बस्तीहरूलाई, तल्लो किनारका बस्तीलाई क्षति गरेको।
त्यो सायद कहाँ ठेलिएको होला, त्यो पुलमा हो त होइन, त्यो पुल माथि होला है अलि।
त्यहाँ भालुको गुँड भन्छौँ हामीले, त्यो भालुको गुँडनेरको एउटा ठुलो गराहरू थिए, ती गराहरू चाहिँ भत्के, त्यो ठेलिएर चाहिँ झोलुङ्गे पुल ठेलियो।
ए अँ अँ हजुर।
त्यो झोलुङ्गे पुल ठेलिएको कारणले गर्दाखेरि अरौदीका यी 17वटा घरलाई चाहिँ क्षति गरेको बेला ठुलो क्षति।
हो हजुर सर हजुर। यहाँ 55 सालको बाढीले अरौदी खोलाले ठुलो विनाश चाहिँ निम्ताएको थियो। धेरैको जिउ धनको चाहिँ क्षति हुन पुगेको थियो।
प्राकृतिकको संरक्षण हुनलाई खोलाहरू बढ्नुपर्छ। जबसम्म खोलाहरू बढ्दैनन्,
ए प्राकृतिक
जबसम्म खोलाहरू दायाँ तटीय क्षेत्रमा पानी प्रशस्त बग्दैन, तबसम्म प्रकृतिको चाहिँ संरक्षण हुँदैन।
हजुर,
प्रकृतिको त नियम हो नि यो त। सधैँ नआए पनि 12, 15, 20, 25 वर्षमा ठुल्ठुलो बाढी जाने, पानी आउने, पहिराहरू जाने त प्रकृतिकै नियम हो।
भनेपछि यो बाढी ए
सधैँ एकनाथ हुँदैन।
हामी ठुलो चिन्ता मान्छौँ, तर वास्तवमा यो चाहिँ हुनुपर्ने पनि पर्ने रहेछ है।
यो हुनैपर्छ, प्रकृतिको संरक्षणको लागि हुनैपर्ने कुरा हो यो।
ओहो, तर हामी आफै सचेत हुनु पऱ्यो, नजिकमा घर बनाउनु भएन होइन, बस्नु भएन।
नियम हो। खोलाको नजिक बस्नु भएन।
अब यहाँ मान्छेहरूले अहिले रिस्क मोलिरहेको छ।
खोलालाई चाहिँ अब पहिला हो पुरानो बुढापाकाहरूले भन्थे कि खोलाको जग्गा लिँदाखेरि हिउँदो हेरेर हुँदैन, बर्खामा हेरेर किन्नुपर्छ जग्गा घडेरी भन्थे। त्यो कुरोलाई अहिले छोडियो।
ए हजुर,
यसको प्रभावले गर्दा नि बढी क्षति भएको हो।
हो सही सही कुरा भन्नुभयो सर, वास्तवमा
हामीले के छ भने हिउँदमा जग्गा घडेरी किन्छौँ अनि बर्खामा पछुताउँछौँ।
हो, यसमा हामी सचेत रहनु पऱ्यो। तर अब खोला चाहिँ अब
मुढा ठुल्ठुला मुढाले ठुलो मुढो बगायो।
प्रकृतिको नियमै हो, पानी पर्छ, बाढी त आउँछ, यो चाहिँ नियमै हो। तर हामी आफै सचेत रहनुपर्ने छ। ठुल्ठुलो मुढाहरू बगाएर ल्याएको छ अहिले।
अशोक जाने हो, बस्नु सँगै जाउँला।
हामी चाहिँ अब नजिक घरहरू बनाउनु भएन, हामी जोखिम मोल्छौँ। त्यही जोखिमको कारणले गर्दा हाम्रो चाहिँ विनाशहरू निम्ताएको छ, जनधनको क्षति भएको छ। त्यो चाहिँ हामी आफैले मानव अब सचेत एउटा सचेत प्राणी भएको हुनाले हामी आफै चाहिँ अब अलिकति सचेत भएर रहनुपर्छ भन्ने कुरा पनि हाम्रो सरले चाहिँ बताउनु भएको छ। म सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबै सचेत रहौँ, सतर्क रहौँ। अब म यिनै कुराहरू अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। धन्यवाद। यो बाट खोला एकदमै ठुलो भएको रहेछ। बाट खोला पनि देख्न सक्छौँ। अब यहाँबाट तर्न सक्ने सम्भावनै छैन, एकदमै ठुलो भएछ बाट खोला पनि, एकदमै बढेर आएको छ। सबै खोलाहरू बढेको पाएँ। यहाँ त झन् एकदमै एकदमै ठुलो बढेको छ, हेर्नुहोस्।
गर्न हेर्नुहोस्, हामीले प्रकृतिलाई कहिल्यै जित्दैनौँ के। हामीले के सोच्छौँ भने प्रकृतिलाई यति बाँध लगाम यति वाल लगाम भन्ने त बेकार हो के।
पहिला आधीखोला यताबाट बगेको होइन सर,
प्रकृति हो नि। पहिला हजुरको चाहिँ यो खोलाको चाहिँ एउटा भङ्गालो यहाँबाट थियो।
33 सालमा?
33 सालमा मैले जाँदाखेरि यहाँबाट भङ्गालो हिँडेको थियो।
ए है,
यहाँबाट त अलि बिचमै छ अर्को भङ्गालो हिँडेको ठाउँ हो यो।
हो, अहिले जलमग्न छ। पहिला चाहिँ आधी खोला यो
त्यो भएर प्रकृति बेला बेलामा चेन्ज र पुरानो ठाउँ खोजिराखेको हुन्छ।
हो, सरले सही भन्नुभयो।
आज पनि लगभग त्यस्तै चाहिँ देखिया छ। यो त योभन्दा बढी थियो 33 सालमा।
पहिला चाहिँ आधी खोला बगेको ठाउँ यो, अहिले त पुरै खेतहरू छ, खेतहरू बनिसकेको छ, तैपनि अहिले पुरै जलमग्न छ।
33 साललाई त यसले भेट्दैन।
यहाँ पुरै चाहिँ पानीले जलथल छ यहाँ, हामी देख्न सक्छौँ। अगाडि पनि यस्तो छ, रोडहरू सबै पानी पानी छ।
आधी खोलाको यो लामागेको फाँट, लामागेको फाँट खेतीको लागि योग्य भूमिलाई अहिले बस्ती धेरै बसिसक्यो।
33 साल लामाको फाँट होइन यो? हो
बस्तीले पेल्दै जाँदाखेरि प्रकृतिले पनि डुबान गर्दै जान थाल्यो, निकास पाएन पानीले। त्यसपछि यहाँ जम्मै अब खोला जस्तै देखिएको छ, पुरै पानी जति ठेलिएर।
अरू बल्ल नारायण जस्तो देखियो है।
हो, नारायणी जस्तै देखिएछ। ल भाइले ठिक भन्नुभयो।
खोला र अहिलेको आँधी खोलाको धेरै फरक छ होइन?
यो तल माले बगरभन्दा तल्लो चाहिँ पुलबाट लिएको हो यो भिडियो।
अहिले त बल्ल आँधी खोला जस्तो देखियो।
एकदमै ठुलो चाहिँ
अहिलेको भन्दा दुई हात घटेछ खोला,
अब चाहिँ भएको छ।
दुई हात घट्यो।
अब देख्न सक्नुहुन्छ यहाँ त झन् एकदमै ठुलो देखिएको छ।
काका काका तिमीले देखाउ उत्तर
कतै समुद्र हो कि भन्ने भान हुन्छ यसमा, एकदमै ठुलो छ। यो तल माले बगरभन्दा मुनिबाट लिएको हो, एकदमै ठुलो भएको छ। नारायणी नदी जस्तै जस्तै देखिन्छ। हुन त आज यो चाहिँ अब वर्षामा बर्खामा चाहिँ एकदमै ठुलो भएको होला नारायणी नदी पनि हामी देख्न सक्छौँ। एकदमै ठुलो चाहिँ भएको छ यो। यो तल्लो पुलबाट चाहिँ लिएको हो। अहिले मलाई एउटा गीतको सम्झना आयो, आधीखोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। हुन पनि हो, आज आधीखोला साँच्चैकै आफ्नो एकदमै एउटा यौवन भरिएको छ, एकदमै ठुलो भएको छ। यो आधीखोला उर्लेर आइसकेपछि अब यहाँ ठुलो चाहिँ विनाशहरू निम्ताउन पनि सक्छ। तर हामी मानव सचेत प्राणी, हामी आफै सचेत रहनुपर्छ, हामी सबै सचेत रहनुपर्छ। त्यसैले त्यस्तो चाहिँ ठुलो जोखिमबाट हामी न्यूनीकरण हुन सक्छौँ।
कन्टिन्यू गर्न मजा आउँछ कि।
ओहो ल, यसरी चाहिँ मुढो पनि बगाउँदै ल्याएको छ है। हजुरले देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएँ यसरी। हेर्नु त, यति ठुलो मुढो बगाएर चाहिँ ल्याएको छ है। ठुलो ठुलो चाहिँ एकदम दाउराहरू मुढाहरू चाहिँ बगाउँदै ल्याएको छ यो आधी खोलाले। सरलाई म एउटा प्रश्न चाहिँ गर्न चाहेँ। यो हजुर त अब जन्मेर यति चाहिँ उमेर चाहिँ पुगिसक्नु भएको छ होइन सर?
हजुर
अब आधीखोला मलाई लाग्छ अब आधीखोला त एकदमै ठुलो भयो जस्तो लाग्यो। हजुरको अनुभवमा आधीखोला साँच्चीकै बढेकै हो त?
हजुर, अब यो सालको विगत 2055 साल पछिको ठुलो जस्तो लाग्छ मलाई।
हजुर।
2055 सालमा आधी खोला यो माथिको झोलुङ्गे पुल बगाएर लग्यो, त्यसपछि यतापट्टि बस्ती थियो त्यो सबै बगाएर लग्यो।
अँ अँ
अब 33 सालमा चाहिँ हजुरको यो यहाँको बस्ती बगाएको, यसलाई चाहिँ हामीले घुन्टे रह भन्थ्यौँ। त्योभन्दा तलको चाहिँ हजुर त्यो झोलुङ्गे पुलभन्दा माथि त्यहाँ एउटा बस्ती थियो, त्यसको नाम ठ्याक्कै आएन मलाई अहिले।
ए यहाँ तल तल बस्ती थियो पहिला? ए हजुर। अँ
त्यहाँ 2055 सालको बाढीले बगायो र 2055 सालको बाढीले यो यतापट्टिको जुन हामीले वनपाले बा भन्छौँ उहाँको जग्गा सबै बगाएर लगेको र यो खोला अहिले त्यहाँ थियो, पहिला यो साइडमा थियो खोला।
हजुर। अँ ए अँ
2055 सालमा उता गएर अहिले पनि त्यही भङ्गालोमा हिँडेको, उहाँकै जग्गामा हिँडेको खोला अहिले आधी खोला।
त्यही बङ्गालमा हिँडेछ है। अब यो त त्यो भयो, यता माथि पनि यो त्यो
माथितिरको साइडमा त्यो 2055 सालमा त्यो के अरे 33 सालमा त्यो झुलुङ्गे पुल लग्यो। हामी चाहिँ मेरो आमाहरू चाहिँ यहाँ थियो। हाम्रो पनि आएको यहाँबाट तरेर जान नसकेर चाहिँ दुई घरेको पुल भन्छौँ हामी माथि, वहाँ पुगेर चाहिँ तरेर माथिबाट जानुभयो।
ए हजुर
असार महिनामा हो 2033 सालमा।
हजुर
त्यसले योभन्दा धेरै ठुलो क्षति हो र 2033 सालको बाढीले हामी साना थियौँ त्यो बेला देख्दाखेरि यो सतौँको चाहिँ सतौँ चण्डीथानको मन्दिर वरिपरि पुरै नोक्सान गर्यो, ठुलो चट्याङ पर्यो, धेरै चाहिँ पहिराहरू गए।
हो
अहिले चाहिँ 2033 साललाई त सम्झन सकिँदैन, त्यो बेलाको चाहिँ क्षति योभन्दा धेरै ठुलो हो।
हजुर।
आज चाहिँ आँधी बढेको 2055 सालपछिको चाहिँ अलिक बढी आँधी बढेको यही साल जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा। त्यसभन्दा अगाडि हुनुभन्दा किन असारमै
यो 33 सालकै बाढीले हो त यो लामागे फाँट जति पनि सबै चाहिँ उतापट्टि धार चाहिँ परिवर्तन गरेको भन्ने सुनेको थियो।
लामागेको फाँट हो, लामागेको फाँटमा आँधी पसेको चाहिँ त्यो भङ्गालोको रूपमा चाहिँ हामीले त्यो बेला गाइने गाउँ र भन्थ्यौँ, त्यो साइडमा चाहिँ खोला आँधी आधा पसेर त्यतैबाट गएको थियो।
हजुर। ए अँ अँ
त्यसपछि माथि चाहिँ लामागेमा एउटा पुल बन्यो, अहिले के अरे तटबन्ध गरिसकेपछि आँधी यो साइडमा हिँडेको छ।
हजुर।
ठुलो रह थियो, हामीले भुम्टे रह भन्थ्यौँ, त्यहाँ ठुलो खेलिन्थ्यो।
ए
55 सालको बाढीले त्यो पनि पुरो थियो। अहिले जहाँ अहिले झोलुङ्गे पुल छ कारागार मुनि, त्यहाँ ठुलो रह थियो।
अँ
त्यहाँ पहिला पहिला मान्छेलाई कान्छा पनि भन्ने चलन थियो हाम्रो।
हो हो
र यो साल चाहिँ लाग्छ हुन त प्रकृति मौसमविदहरूले पनि यो साल बाढी बढी जान्छ, पानी बढी पर्छ भन्नुभएको छ।
अँ
त्यो हिसाबले र हेर्दाखेरि सुरुवाती चरण हेर्दाखेरि पानी र आँधी चाहिँ निकै बढ्ने चाहिँ सम्भावना देखिएको छ र यो साल क्षति गर्छ होला।
अँ
सबै तटीय क्षेत्रमा बस्ने हामी सबै चाहिँ सजग हुन आवश्यक छ, सतर्क हुन आवश्यक छ, जहिले पनि चनाखो हुनको लागि चाहिँ आवश्यक छ।
सजग सतर्क हुन आवश्यक छ। हो हो
जब आफू चनाखो भइएन भने प्रकृतिलाई दोष लगाउनु बेकार छ, प्रकृतिलाई दोष लगाउनु हुँदैन, यो नियम हो।
हो हो सही।
प्रत्येक 20-30 वर्ष 25 वर्षमा ठुल्ठुला बाढीहरू आउँछन्। ठुला बाढी आउँदाखेरि कहाँ कता नोक्सान गर्छ भन्न सकिँदैन।
हो हो हो
अब हाम्रो यति ठुलो कवर हल छ, क्रियामाविको क्याम्पस छ, खोला चाहिँ त्यो बेला त्यही क्रियामाविभन्दा तलबाट थियो आँधी खोला।
हो
अहिले जहाँको हामीले माले बगरको फुटबल ग्राउन्ड भन्छौँ त्यहाँ खोला थियो।
ए त्यहीँ खोला थियो है पहिला?
त्यो बेला 55 सालमा धेरै नोक्सान पनि गरेको त्यहाँको त्यो खेतीहरू जमिन बगाएर गयो।
ए हो।
र यो साल चाहिँ हो माले बगरलाई पनि सबै पुगेको थियो, सबै बगाएको थियो, पछि चाहिँ संरक्षण गरिएको हो।
भनेपछि यो माले बगर पनि सबै बगाएको होला त्यो बेला। हो ल हामी सबै
खोलाको बहाव हेर्दाखेरि सानो सानो नारायणी जस्तो देखियो छ आज।
अँ हो नारायणी हो नारायणी अँ झल्को आधी खोला बढेको छ।
नारायणीको झल्को दिने गरी आँधी खोला
हो हो सरले सही भन्नुभयो। अब हामी सबै सजग सतर्क रहौँ।
अनि पूर्णिया जिल्लावासीको लागि नारायणी नै भन्दा पनि हुन्छ यसलाई।
हामी सबै सजग सतर्क रहौँ है। अब पानी चाहिँ अविरल रूपमा परिरहेको छ, अझ अझ पानी पर्ने सम्भावना पनि छ। मौसमविदहरूले पनि आज भोलिसम्म पानी पर्छ भनिरहेको छ। त्यसैले सबै सतर्क रहनु होला। सरले पनि त्यही कुराहरू बताउनु भयो। हामी प्रकृतिसँग हामी चाहिँ जुझ्न सक्दैनौँ, हामी आफै सतर्क रहनुपर्छ भन्नुभयो। अब पानी पनि पर्नुपर्ने पनि हुन्छ, किनभने किसानहरूको लागि पानी भएन भने फेरि अब हामीले चाहिँ आफ्नो उब्जाउनी चाहिँ गर्न सक्दैनौँ, खेतीपाती चाहिँ अब राम्रो हुँदैन। त्यसैले पनि पानी त पर्नुपर्छ, तर हामी आफै सतर्क सजग रहनुपर्छ भन्ने कुरा चाहिँ व्यक्त गर्नुभयो। सरलाई विशेष धन्यवाद छ सर, यहाँले धेरै कुराहरू जानकारी गराउनु भयो।
धन्यवाद। प्रकृतिसँग नजुधौँ, प्रकृतिसँग जोगियौँ, सबैले प्रकृतिको नियमभन्दा विपरीत नजाउँ, प्रकृतिलाई सम्मान गर्दै जोगिने प्रयास गरौँ।
हो हो
बर्खाको बेलामा जोगिनुपर्छ सबै।
हस् सर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
एकदमै राम्रो विचार हजुरले प्रस्तुत गरिदिनु भयो, हजुरलाई विशेष धन्यवाद छ। ल सबै सजग रहौँ, सतर्क रहौँ, यिनै कुराहरू व्यक्त गर्दै मैले यहाँहरूलाई सबै फेरि पुनः सतर्क सजग रहनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल यता हाम्रो अशोक सर पनि हुनुहुन्छ। ल यो भङ्गालो चाहिँ अब यता जान जस्तो देखिएछ।
मैले अर्काले भनेर म मान्छु,
अब यसबाट गयो भने अलिकति यता पनि बस्तीहरू छ, यता चाहिँ खेतहरू छ।
मलाई अर्काले भनेको बाटोमा हिँड्यो भने म बिग्रिहाल्छु।
अब यता बस्यो भने अलिक खतरा चाहिँ हुनसक्छ। अब यहाँहरू यहाँ बस्ती घरहरू भएको अलिक चाहिँ सतर्क रहनु म अनुरोध गर्न चाहन्छु है।
के बाटो हिँड्ने बाटोमा हिँड्यो भने मलाई विचलित भइहाल्छ,
अब आँधी खोला यो सबै यो चाहिँ अब तटबन्धले त केही रोकिएको छ यहाँसम्म।
मलाई खुसी हुने म अर्काले भनेको बाटोमा हिँड्नाले म धेरै बिग्रिएको छु।
यहाँभन्दा माथि चाहिँ तटबन्ध नभएको कारणले गर्दा यता चाहिँ पानी जाला जस्तो भन्ने मलाई लाग्छ।
म बिहा नगरेको भए म अर्कै थिएँ।
राइट साइडबाट पानी गयो भने अलिक खतरा चाहिँ छ।
मलाई विश्वले चिन्थ्यो बिहा नगरेको
यस्तै चाहिँ सबै चाहिँ होसियार रहनु भन्न म अनुरोध गर्न चाहन्छु।
मलाई त्यो बेलै अध्यात्म ज्ञान रहेछ।
रोड हो यो, अब सबै जलमग्न छ। पहिला चाहिँ आधी खोला यतैबाट बग्थ्यो भन्ने छ, मैले थाहा त पाइएन, तैपनि यो अहिले चाहिँ लामागे फाँट, यो चाहिँ पिच बाटो सबै जलमग्न छ। यो शिक्षा चोकभन्दा माथिकोबाट एकदमै ठुलो पहिरो आएको छ।
अहिले हेर्दा हेर्दै पुरै दाउरा सबै बगाएर ल्याएको छ। यी एकदमै डेन्जर, एकदमै डेन्जर छ। यत्रो दाउराहरू बगाएर ल्याएको छ हेर्नुहोस्। अब के हुने हो है, सबै सतर्क होला हुनु होला। एकदमै ठुलो चाहिँ पहिरो आएको छ। हेर्दा हेर्दै यी यत्रो दाउराहरू सबै बगाएर ल्याएको छ। तपाईँ यो माथि शिक्षा कार्यालय हेर्नु, यत्रो दाउरा मुढाहरू सबै बगाएर ल्याएको छ। ओहो, एकदमै ठुलो जोखिम होला जस्तो छ। ल यो मुढाहरू चाहिँ पन्साइराख्नु भएको छ साथीहरूले। अब यो फेरि यसरी दाउराहरू यहाँ अब दाउराहरू यसरी बगाएर ल्याएको अब काठहरूले यहाँ ठेलिन सक्छ। यो ठेलियो भने अब यहाँ तल बस्तीहरू छ, अलिकति खतरा आउन सक्छ। त्यही भएर हामी सतर्क भएर हामी यहीँ छौँ, बसिरहेका छौँ। माथिबाट चाहिँ अलिकति बाढी चाहिँ बढेर आएको छ र यहाँ अब यहाँ नठेलियोस् भनेर यहाँ चाहिँ खोलिराख्नु भएको छ। अब दाउराहरू हामी अघि नै हटायौँ। यसरी चाहिँ अलि अब यो निरन्तर पानी परिरहेको छ, अलि चाहिँ खतरै छ। म प्रनगर बस्ती बजार अनि यता चाहिँ अरौदी खोला यो माथिबाट बग्दै आएको छ, एकदमै ठुलो भएको छ। 55 सालको बाढीले एकदमै ठुलो चाहिँ धनजनको क्षति बनाएको। एकदम यो त चाहिँ अगाडिको भाग एकदमै ठुलो बस्ती थियो वीरेन्द्रनगर भन्ने, त्यो चाहिँ 55 सालको बाढीमा यो अरौदी खोलाले चाहिँ पुरै चाहिँ ठुलो ठुलो चाहिँ धनजनको क्षति पुर्याएको थियो र आज यसरी नै एकदमै उर्लिएर आएको छ। यो एकदमै चाहिँ अब ठुलो भएको छ। सबै यहाँ चाहिँ खोलाको नजिक रहनुभएको चाहिँ घरमा चाहिँ बासिन्दाहरू एकदमै सतर्क भएर रहनु हुन म अनुरोध गर्न चाहन्छु। यति ठुलो बढेको छ कि अब अरौदी खोला पनि एकदमै ठुलो बढेको छ। हामी सबै सतर्क रहौँ है। जताततै बाढी पहिरो आएको छ, अब समय छ, माथिबाट पनि पहिरो झरेको रहेछ। यसरी हामी सबै सतर्क रहन म अनुरोध गर्न चाहन्छु। हेर्नु त म यस्तो ठुलो भएको छ खोला है। यता तल सबै बस्तीहरू छ, अब जोखिम चाहिँ हुनसक्छ, सबै सतर्क रहनुपर्ने अवस्था छ। सबै सतर्क रहनु होला। एकदमै ठुलो चाहिँ बढेको छ।